Hello, welcome to my vlog. आज चाहिँ हामी पोखरा घुम्न आएको। पोखराको फेवातालको भिडियो यो चाहिँ एकदमै राम्रो रहेछ। यहाँ चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ घुम्न गएको थियौँ। त्यहाँनिर हामी फोटो खिच्यौँ, घुम्यौँ। त्यसपछि खाजा खाँदै हुनुहुन्छ। अहिले चाहिँ खाजा खायौँ है। मैले चाउमिन खाएँ, उहाँले चाहिँ मोमो खाँदै हुनुहुन्छ। त्यसपछि आजको दिन चाहिँ मैले सबै पोखराको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म मैले राखेको छु है मेरो च्यानलमा, मेमोरिजको लागि राख्नको लागि बनाएको भिडियो हो यो चाहिँ। उहाँले चाहिँ अहिले एक्सट्रिम खाँदै हुनुहुन्छ, एक्सट्रिम लभर हुनुहुन्छ एकदमै। यस्तो चिसो चिसो छ।
त्यो डाँडा
त्यसपछि चाहिँ हामी बोर्डिङ गर्नको लागि बोटमा छिरेको। स्टार्ट 1 घन्टाको लागि बोर्डिङ गर्न पसेको। यसपछि बोर्डिङ गरेको भिडियोहरू छ, सबै हेरिदिनु होला।
पर जानु न, म फोटो खिचिदिन्छु।
मरे।
फाइनली पोखराको फेवातालमा बोर्डिङ गरियो। यहाँ ल्याउनु, यहाँ भ्लग जोड्छु। हेलो।
ल।
फेवातालमा साइली डुङ्गा सलल।
कुदेन क्या हो मैले गर्दा त?
दुईतिरबाट चलाउनु पर्छ।
हजुर,
दुईतिरबाट चलाउनु हुन्छ, सिधै जान्छ।
आज चाहिँ मेरो बुढाले बोर्डिङ गरिराख्नु भएको छ।
माथि बसेर पनि चलाउनु हुन्छ, तपाईँको चलाउनुहुन्छ भने।
के हो?
मलाई त नआउँदो रहेछ, कुदेको जस्तै लागेन मलाई। चलाउनु तपाईँ।
ए
यो भाँचेर हो क्या?
भाँच्न त भाँच जस्तो छ।
यहाँ क्रोकोडाइलहरू छैन यहाँभित्र?
छैन छैन, माछाहरू छ।
माछा कत्रो छ यो? ठुलो छ होला है उता उता यता।
ताल ताल यसको लम्बाइ 6 किलोमिटर।
6 किलोमिटर, बाफ्रे बाफ।
त्यहाँदेखि त्यहाँ डेभिस फल पुगेछ।
डेभिड फल्स देख।
चलाउनु होला।
आज चाहिँ हाम्रो गृहमन्त्री यहाँ फेवा लाखेमा बोर्डिङ गर्दै हुनुहुन्छ। सो तपाईँलाई आज कस्तो कस्तो अनुभव भइरहेछ बताइदिनुहोस्।
एकदम Happy, feeling happy.
happy, Feeling happy हो?
अनुभव भनेको नयाँ भइरहेछ।
अनुभव नयाँ भइरहेछ, ठिक छ।
नयाँ अनुभव हो।
तपाईँको फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
यस,
इन्टरभ्यू हो कि भ्लग हो?
भ्लग हो यो।
तपाईँको भ्लगमा मलाई हार्दिक स्वागत छ।
कसरी मेरो भ्लगमा तिमीले स्वागत गर्छौ?
मेरो भिडियो खिचेपछि मलाई त स्वागत हुन्छ त अनि।
ओके, त्यसपछि तपाईँलाई अलिकति यहाँ डर लागेको छ कि छैन?
तपाईँ भएर डरै छैन यहाँ।
म भएर कि उता अपरेटर
स्टप गर्नु है, मैले भनेको चाहिँ गरिदिनुहुन्न।
के गर्नुभयो? मैले त्यो जोडिसकेँ।
के भन्छ थियो यो चलाउनेलाई के भन्छ?
बहना भन्छ हामी, बहना।
यसलाई
प्याडल पनि भन्छ।
ऊ भन्छ, के भन्छ
हामी त कति टाढा आइसकेछौँ है।
डाडु
हावा त नगुर्नुहुन्छ हौ, डाडु भन्छ।
टाढै हजुर।
लङ्का भन्छ हो। आयो नि मलाई, तिमीले आउँछ?
आउँछ मलाई छोड्नु लाग्दैन।
किन हानेको?
बिरु बिरु
नाच्नु भरे डुबाइदिन्छु र केही न केही बिजोक हुन्छ।
अनि पुरै त झन्स त नि।
तपाईँ त पुरै ड्राइभर भइसक्नु भयो। आफै पनि गर्न सकिने रहेछ।
कहाँदेखि आइसक्यो?
भयो भाइ, हुन्छ। ल ओके,
लाइफ ज्याकेट लगाउँ ल।
हुन्छ।
हुन्छ।
सागर सरी चखो माया तिमीलाई देउला, यो ज्यानले साथ दिए
सरी चखो माया कहिलेकाहीँ यतिकै दिनुपर्छ क्या। साथ दिए तिमीसँगै जिउँ तिम्रो
सिलसिला दिँदैन। हुन्छ भाइ।
सक्यो नि।
है है मर जावा तेरे बिन।
हेलो
हेलो नमस्ते।
एक्लै बिन्दास।
हाम्रो कुहिरे दाजु चाहिँ पुरा बिन्दास टाइपमा हान्दै हुनुहुन्छ यहाँ बोर्डिङ। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
मैले चलाउने रहेछ आफै नि नि इङ्गा लोकमा रहेछ नि।
सररररररर बहे। हामी यताबाट आएको नि,
हजुर।
अघि हामी सुरुमा गएको यता हो नि बाबा। ए मन्दिर पो रहेछ यता त।
मन्दिर वरिपरि
ल।
उतादेखि मैले घुमाइसकेँ त।
घुमाउनु घुमाउनु भाइलाई भरे 150 रुपियाँ धेरै दिइराख्नु। आन यता जाउँ बाबा,
सिकाउनु अझै
अँ जाउँ न।
यता जाउँ न यस्तो।
यतापट्टि जाउँ है
अँ मन्दिर घुमेर यस्तो एक राउन्ड ठिक हुन्छ।
कि जाने उता जतै यो छेउसम्म।
छेउसम्म त राति पर्छ, टाढा छ, बन्द हुन्छ।
भरे कसरी ल्याउनु है? मन्दिर चाहिँ यस्तो घुमाएर जाउँ न।
हजुर हजुर।
भयो ल, भिडियो भएन बाबा।
खै चस्मा ल
ए चस्मा लाएर बोटिङ गर्नु नि।
स्पिड कुदाउनु पर्यो अब चाहिँ।
कस्तो दामी जङ्गल हो, चिसो ठाउँ भएर नै हरियाली भएको ल।
के हो म अहिले त तातो भयो त
तातो भयो।
बोर्ड चलाएर हो।
हो त्यही होला।
गर्मी भयो भने
होइन अहिले त ठिक्क भएको छ मलाई।
मलाई त जाडो भइरहेछ।
बसेर चलाउँ अब।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि, माया पो हो कि गजल
उतापट्टि
मेरो हजुर।
यता हेर न। भयो।
हान्नुभयो?
भिडियो बनाउँदैछ, राम्रो आयो। लेक साइडतिर घुम्दै हुनुहुन्छ हाम्रो गृहमन्त्री चस्मावाली।
छिटो भिडियो बनाइदिनु है।
बताइदिनुहोस्, तपाईँ पोखरा आउनुभएको कहिले हो?
म पोखरा आएको 2 दिन भयो।
2 दिन भयो।
हजुर, म इलामदेखि आएको हो।
कहाँदेखि आउनुभयो बताइदिनुहोस्। न
मेरो माइती इलाम हो।
होइन होला।
भिडियो बनाइदिनु बाबा।
बनाइरहेको छु,
फोटो खिच्नु भएन?
खिचेको।
ओके भयो। यहाँ भिडियो बनाउनु भयो।
यो चाहिँ हामी कहाँ घुमेको अरे?
हामी यो फेवाताल
अस्ट्रेलिया होइन? होइन, अस्ट्रेलिया, अस्ट्रेलिया घुमेको।
अस्ट्रेलियाको भ्यू हो यो।
यतापट्टि पनि फर्काउँ।
अस्ट्रेलियाको यो चाहिँ हामी
यता हिँड, यता हिँड त, म यो साइड साइड निकाल्छु।
अब भोलिपर्सि सबैजना भेट्नुपर्छ। माइलीलाई बोलाउने, साइलीलाई बोलाउने, अनि कान्छीलाई त मैले मन्थलीमा नि भेटेको थिएँ नि। मन्थलीमा भेट्दाखेरि बोलायो है, म त चिनिनँ क्या, मास्क लगाएको चिनिनँ।
फोटो खिच्दिनु न।
बोलाउनु मलाई भने अनि कसले चिनिनँ भन्यो, अनि तिमी यस्तो मास्क भनेर चिनेर म त नचिनेको क्या।
यस्तो गरेर
हामी चाहिँ दिउँसोभर घुमेर बोटिङ गरेर निस्किसकेपछि मलाई चाहिँ नरिवलको पानी एकदमै खान मन लाग्यो, त्यसैले मैले चाहिँ नरिवलको पानी खाएँ। त्यसपछि राति भइसकेको थियो, चटपटे पनि खायौँ। चटपटे खाएको भिडियो चाहिँ बनाइदिइराख्नु भएको छ। रुम फर्किने क्रममा चटपटे खाँदै बसेको है यो चाहिँ। दुईजनाले नै खाएको थियौँ, भिडियो चाहिँ मेरो मात्रै बनाउनु भएछ खाएको भिडियो चाहिँ। त्यसपछि रुम माथि पुगिसकेर बाहिरको भ्यू यो चाहिँ पोखरा लेक साइडको एकदम राम्रो सुन्दर देखिरहेछ। हामी चाहिँ दिउँसोभर घुमेर पनि राति चाहिँ फेरि खाना खाएर घुम्न निस्केको है। रातिको यो चाहिँ भ्यू हो, हिँडिरहेछौँ हामी चाहिँ त्यही फेवातालमा जान लागेको हो। अहिले फेवातालमा हिँडेको कस्तो पानी परेर है, हल्का पानी परिरहेछ, चिसो चिसो पनि भइरहेको छ। पानी परेर पानीले डिस्टर्ब गरिरहेको थियो। हिँडिरहेछौँ गएको यति बेला फेवातालतिर नै हिँडेको है हामी हिँड्न चाहिँ।
कन्नमे चाहिँ।
भयो।
त्यसपछि एकदम एकछिन त ठुलो पानी पर्यो। ठुलो पानी परेको बेला चाहिँ हामी एउटा चौतारामा चाहिँ ओत लागेर बस्यौँ। पानी परिसकेपछि एकदम पानी परिरहेको थियो। पानी परिसकेपछि मात्रै हामी फर्किने भनेर खासै त्यति धेरै घुम्न पनि पाइनौँ, त्यति धेरै मान्छे पनि थिएन।
बनाउने चाहिँ है।
पुरा पानीले गर्दाखेरि मान्छेहरू पनि बसिरहेको थिएन। अलिअलि भिडियो बनायौँ, फोटो खिच्यौँ अनि रमाइलो त रमाइलो भइरहेको थियो। पानी परेर शीतल शीतल चिसो चिसो पनि थियो। हामी चाहिँ गीत गाउँदै यतिकै भिडियो बनाउँदै हिँडिरहेको राति एकदम रमाइलो गरेर। त्यसपछि चाहिँ मैले सबै यो पोखराको फेवातालमा खिचेको फोटोहरू राखेको छु है। हाम्रो फोटोहरू दुईजनाले खिचेको कपाल फोटो राखेको छु। कस्तो लाग्यो? यो चाहिँ हामीले सेल्फी स्टिकबाट खिचेको है, कसैले खिचिदिएको होइन, सेल्फी स्टिक राखेर खिचेको। दुईजनाले फोटो खिचेकोहरू छ सबै। ह्याप्पी मोमेन्टवाला फोटोहरू छ, सम्झनाको लागि राखेको यो चाहिँ, पछि पनि हेर्न मिलोस् भनेर।